नवलपरासी बर्दघाट पूर्वको कावासोती लोकाहामा विद्युतीय सवारी साधन चार्ज गर्नका लागि फास्ट चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। साना ठूला गरी एकसाथ 5वटा सवारी साधन चार्ज गर्न मिल्ने गरी चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको हो। नेपाल विद्युत प्राधिकरणको सहयोगमा करिब रु 1 करोड लगानी गरी चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको स्थानीय विष्णु अधिकारीले बताउनुभयो। राजमार्ग विस्तारको काम चाँडो सम्पन्न भएमा चार्जिङ स्टेसनको क्षमता बढाउँदै चालकका लागि रिफ्रेस सेन्टर समेत सञ्चालन गर्ने योजना रहेको उहाँले बताउनुभयो। नारायणघाट बुटवल सडक खण्डको 114 किलोमिटर खण्डमा निर्माण गरिएको एकमात्र फास्ट चार्जिङ स्टेसनमा 24 घण्टा विद्युतीय गाडी चार्ज गर्न मिल्ने सुविधा रहेको अधिकारीले बताउनुभयो। अहिले दैनिक 50वटासम्म गाडीहरू चार्ज भइरहेका भन्दै उहाँले बाटो विस्तारपछि थप 10वटा नोजल 10वटा गाडी चार्ज गर्न मिल्ने ठाउँ थप गर्ने तयारीमा रहेको उहाँले बताउनुभयो।
हामी कहाँ अहिले त अब स्टार्टिङ फेजमै छौँ हामी, त्यही 50-60 50-60वटा गाडीहरू अहिले स्टार्टिङमा छ। गाडी अझै बढ्ने सम्भावना चाहिँ थियो। कुरो के भयो भन्दा यो राज्यले यो जुन यो चाइनिज स्टेट कम्पनीले चाहिँ बाटो बुटोलदेखि नारायणघाटको टाइममा सम्पन्न नगर्दाखेरि यसको असर हामी व्यवसायहरूलाई पनि परेको छ। नै भने करिब करिब 100वटा गाडीहरू हामीले चार्ज गर्ने क्यापेसिटी हो अहिलेको यो स्थितिमा। एक पटकमा 5वटा गाडी चार्ज गर्न मिल्छ।
पाँचवटा गाडी।
करिबन दिनभरिमा त्यही 50-60वटा गाडी। एउटा गाडी यस्तो हुन्छ, अब यो कति पर्सेन्टमा आउँछ भन्ने कुरो हो होइन। जस्तो यो मोबाइल जस्तो यो करिब करिब अब जिरोमा त करिब कुनै गाडी पनि आउँदैन, त्यही 10-15%मा आयो भने 100% गर्दाखेरि करिबन 40-45 मिनट, भोलिमा 1 घन्टासम्ममा एउटा गाडी लगभग 70-80% फुल हुन्छ। भविष्यको लागि बरु हामीले के सोचेका छौँ भने अब अहिले तत्कालमा 5वटा नोजल छ, बाटो सम्पन्न भएर व्यापार अलिकति बढ्न थाल्यो भने हामीसँग स्पेस प्रशस्त छ, लगभग 5 कट्ठा जग्गा हो हाम्रो करिबन। यसमा अरू 5वटा यता 5वटा उता गरेर अरू 10वटा गरेर यो पुरानो 5वटा गरेर लगभग 15वटा नोजल भयो भने करिबन अलिकति कस्टमरहरूलाई सेवा पुग्छ कि भन्ने हाम्रो ध्येय छ।
विद्युतीय गाडी चार्ज गर्ने बेलासम्म यात्रुहरूलाई असुविधा नहोस् भनेर आफूले चमेना गृह सञ्चालनमा ल्याएको अधिकारीले बताउनुभयो। यहाँ सवारी साधन मर्मत गर्ने ग्यारेज समेत थप गर्ने योजना रहेको भन्दै अधिकारीले यात्रुका लागि निशुल्क शौचालय समेत सञ्चालनमा ल्याउने बताउनुभयो। लोकाहामा सञ्चालनमा आएको यस चार्जिङ स्टेसनबाट जिल्लाका विद्युतीय गाडी प्रयोगकर्तासँगै पूर्व पश्चिम राजमार्ग भएर सञ्चालन हुने सवारी साधनलाई निर्धक्क भएर यात्रा गर्न सक्ने वातावरण सिर्जना भएको उहाँको भनाइ छ। चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीको ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिएको उहाँले बताउनुभयो।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित।
नवलपरासी बर्दघाट पूर्वको कावासोती लोकाहामा विद्युतीय सवारी साधन चार्ज गर्नका लागि फास्ट चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। साना ठूला गरी एकसाथ 5वटा सवारी साधन चार्ज गर्न मिल्ने गरी चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको हो। नेपाल विद्युत प्राधिकरणको सहयोगमा करिब रु 1 करोड लगानी गरी चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको स्थानीय विष्णु अधिकारीले बताउनुभयो। राजमार्ग विस्तारको काम चाँडो सम्पन्न भएमा चार्जिङ स्टेसनको क्षमता बढाउँदै चालकका लागि रिफ्रेस सेन्टर समेत सञ्चालन गर्ने योजना रहेको उहाँले बताउनुभयो। नारायणघाट बुटवल सडक खण्डको 114 किलोमिटर खण्डमा निर्माण गरिएको एकमात्र फास्ट चार्जिङ स्टेसनमा 24 घण्टा विद्युतीय गाडी चार्ज गर्न मिल्ने सुविधा रहेको अधिकारीले बताउनुभयो। अहिले दैनिक 50वटासम्म गाडीहरू चार्ज भइरहेका भन्दै उहाँले बाटो विस्तारपछि थप 10वटा नोजल 10वटा गाडी चार्ज गर्न मिल्ने ठाउँ थप गर्ने तयारीमा रहेको उहाँले बताउनुभयो।
हामी कहाँ अहिले त अब स्टार्टिङ फेजमै छौँ हामी, त्यही 50-60 50-60वटा गाडीहरू अहिले स्टार्टिङमा छ। गाडी अझै बढ्ने सम्भावना चाहिँ थियो। कुरो के भयो भन्दा यो राज्यले यो जुन यो चाइनिज स्टेट कम्पनीले चाहिँ बाटो बुटोलदेखि नारायणघाटको टाइममा सम्पन्न नगर्दाखेरि यसको असर हामी व्यवसायहरूलाई पनि परेको छ। नै भने करिब करिब 100वटा गाडीहरू हामीले चार्ज गर्ने क्यापेसिटी हो अहिलेको यो स्थितिमा। एक पटकमा 5वटा गाडी चार्ज गर्न मिल्छ।
पाँचवटा गाडी।
करिबन दिनभरिमा त्यही 50-60वटा गाडी। एउटा गाडी यस्तो हुन्छ, अब यो कति पर्सेन्टमा आउँछ भन्ने कुरो हो होइन। जस्तो यो मोबाइल जस्तो यो करिब करिब अब जिरोमा त करिब कुनै गाडी पनि आउँदैन, त्यही 10-15%मा आयो भने 100% गर्दाखेरि करिबन 40-45 मिनट, भोलिमा 1 घन्टासम्ममा एउटा गाडी लगभग 70-80% फुल हुन्छ। भविष्यको लागि बरु हामीले के सोचेका छौँ भने अब अहिले तत्कालमा 5वटा नोजल छ, बाटो सम्पन्न भएर व्यापार अलिकति बढ्न थाल्यो भने हामीसँग स्पेस प्रशस्त छ, लगभग 5 कट्ठा जग्गा हो हाम्रो करिबन।
यसमा अरू 5वटा यता 5वटा उता गरेर अरू 10वटा गरेर यो पुरानो 5वटा गरेर लगभग 15वटा नोजल भयो भने करिबन अलिकति कस्टमरहरूलाई सेवा पुग्छ कि भन्ने हाम्रो ध्येय छ।
विद्युतीय गाडी चार्ज गर्ने बेलासम्म यात्रुहरूलाई असुविधा नहोस् भनेर आफूले चमेना गृह सञ्चालनमा ल्याएको अधिकारीले बताउनुभयो। यहाँ सवारी साधन मर्मत गर्ने ग्यारेज समेत थप गर्ने योजना रहेको भन्दै अधिकारीले यात्रुका लागि निशुल्क शौचालय समेत सञ्चालनमा ल्याउने बताउनुभयो। लोकाहामा सञ्चालनमा आएको यस चार्जिङ स्टेसनबाट जिल्लाका विद्युतीय गाडी प्रयोगकर्तासँगै पूर्व पश्चिम राजमार्ग भएर सञ्चालन हुने सवारी साधनलाई निर्धक्क भएर यात्रा गर्न सक्ने वातावरण सिर्जना भएको उहाँको भनाइ छ। चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीको ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिएको उहाँले बताउनुभयो।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।